यस वर्षको विश्व टेलिभिजन दिवसको मुख्य नारा युवा वर्गलाई टेलिभिजनमा कसरी आकर्षित गर्न सकिन्छ भन्ने रहेको छ। पछिल्लो समयमा बढ्दो प्रविधिको विकाससँगै युवा वर्गमा टेलिभिजन प्रतिको आकर्षण घट्दै गएको प्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। विश्व टेलिभिजन दिवसको अवसरमा European Broadcasting Union EBU, Association of Commercial Television in Europe लगायतले संयुक्त रूपमा युवा वर्गको जीवनमा टेलिभिजनले कस्तो भूमिका खेल्न सक्छ भन्ने 30 सेकेन्डको टेलिभिजन the टेलिक्लिप निर्माण गरेका छन्। यो clip Europe, Asia, Canada, America र अस्ट्रेलियामा प्रसारण गरिएको छ। प्रविधिको विकाससँगै विकल्पका माध्यमहरू बढ्दै गएपछि टेलिभिजन प्रसारणलाई थप चुनौती बढेको छ। विभिन्न प्रविधिको विकासले आम मानिसहरूमा सूचनाको पहुँच सहज बने पनि टेलिभिजनले समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। टेलिभिजनको माध्यमबाट सारा विश्व एक ठाउँमा उभिएको छ। विश्वव्यापी रूपमा सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक मुद्दाहरू साटिरहेका छन्। टेलिभिजनको निर्णायक तहमा समेत सकारात्मक प्रभाव परिरहेको छ। द्वन्द्व, शान्ति विरुद्धको धम्की, सुरक्षा, आर्थिक तथा सामाजिक जस्ता मुद्दाहरूका विषयमा गरिने निर्णयहरूमा टेलिभिजनले विश्वको ध्यान तानिरहेको छ। टेलिभिजनले विश्वव्यापीकरणका मुद्दाहरूलाई जल्दो बल्दो रूपमा प्रसारण गरिरहेका छन्। सन् 1930 को दशकबाट सुरु भएको टेलिभिजन प्रसारणलाई सूचना प्रसारणको सशक्त माध्यमको रूपमा लिने गरिन्छ। पहिलो पटक ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनले 1936मा दैनिक 3 घण्टाको प्रसारण सुरु गरी टेलिभिजनको सुरुवात गरेको थियो। 1951मा अमेरिकाले पहिलो पटक रंगीन टेलिभिजन प्रसारण सुरु गर्यो। नेपालमा भने निकै ढिलो गरी विक्रम सम्वत 2042 सालमा सरकारी स्वामित्वको नेपाल टेलिभिजनको प्रसारण सुरु भएको थियो। नेपालमा प्रजातन्त्र स्थापना भएसँगै निजी क्षेत्रले पनि टेलिभिजन प्रसारण सुरु गरे। हाल नेपालमा दर्जन बढी राष्ट्रिय स्तरका टेलिभिजन तथा क्षेत्रीय स्तरका टेलिभिजनहरू सञ्चालनमा रहेका छन्। यही पंक्तिमा न्युज 24 टेलिभिजनले पनि नेपाली टेलिभिजन प्रसारणको क्षेत्रमा आफ्नो छुट्टै अस्तित्व बनाएको छ। प्रजातन्त्र स्थापनापछि सबैभन्दा तीव्र गतिमा संचार क्षेत्रको विकास भए पनि अझैसम्म नेपाली टेलिभिजनहरू पूर्ण व्यावसायिक हुन भने सकेका छैनन्। अझै पनि संस्थागत हुन संघर्षरत नेपाली टेलिभिजनहरूले भारतीय टेलिभिजनहरूको प्रभावलाई भने घटाउँदै लान सफल हुँदै गएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सबिना कार्कीको रिपोर्ट।